अहिले हामी साइली बहिनीको यो के अरे दाउरा घाँस के अरे यहाँ धान काट्न आएको होइन, सानो सर्प भेट्यो। तपाईँले देख्नुहुन्छ यो सानो सर्प बिचरा मेरो हातमा छ है। यो एकदमै यसको सानो सानो सर्पको बच्चा, यो कुन सर्प चाहिँ थाहा भएन होइन, तर एकदमै एकदम क्युट बच्चा छ है। अब यो पछि ठुलो हुन्छ, ठुलो भएपछि लामो हुन्छ। सायद यो गोबर साहबको सब बच्चा चाहिँ होइन होला होइन। अनि हेर्नु त कति लभली छ होइन। अब टोक्दा मुखले चाहिँ खोज्नु टोक्नु के अरे ऊ निकाल्छ है। तर मैले फर्स्ट टाइममा लाइफमा फर्स्ट टाइममा सर्प समातेको, जस मजा आउँदो रहेछ, रमाइलो हुँदो रहेछ। अरूले समाएको देखेर समातेको नत्र मलाई डर लाग्थ्यो। तपाईँहरूले यो हाम्रो हर्नरी खैरेनीको सानो सर्पको बच्चा आँखा हेरिरहेछ, पाइलो पाइलो टाइपको छ है बिचरा है। हामी मार्छौँ यसलाई सर्पलाई दुश्मनै सम्झेर होइन। अनि अझ अब यो सर्पको बच्चा बिचरा मजाको छ। लगभग यो 1 फिटभन्दा अलिक लामो छ होइन, 1 फिटभन्दा अलिक लामो छ। जस म यसलाई बच्चालाई यता चाहिँ छोड्दैछु, योतिर टक्क लाएर अब यो पवालभित्र जाओस् होइन। भयो त्यो माथि उड्ने सर्प रहेछ कि यो उड्दैछ, यो
माथि माथि उड्दो रहेछ। उडी उडी
उड्ने सर्प पो रहेछ यार। अर्को कति जान्छ
तिनटा, अर्को पनि दुईटा।
अहिले त डर लाग्यो यार। यहाँनिर कति सर्प, अहिले त म पनि डर लाग्यो।
उ त्यहाँ ऊ अगाडि, उ त्यहाँ
यहाँनिर सर्पै सर्पहरू, यहाँ उड्ने सर्प रहेछ यो।
ऊ अगाडि गयो एउटा, ऊ त्यहाँ माथि।
माथि यहाँ एउटा सर्प छ। हेलो, यो अलिक ठुलो रहेछ है। अनि अर्को
यो त ठुलो रहेछ।
सर्प यता छ।
अर्को एउटा कहाँ गयो त?
यो सर्पको यता जाँदैछ, यो त सर्प। हेलो हेलो, यो कति सर्प, तिनवटा सर्प रहेछ। यो अलिक उड्ने खालको रहेछ यो माथि माथि। यो सर्पलाई पनि कस्तो मजाको यार। हेलो, यो सर्प पनि मजाको छ। जसो म जुम गर्न कोसिस गर्दछु। सानो सर्पको बच्चाहरू यो। यो अझ ठुलो यो। हेलो, भाग भाग तिमीहरू धान बारीमा आउँछ। हेलो, यसलाई पनि समात्नुपर्छ क्या हो। जाऊ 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 जाऊ। यो गयो, यो सर्प गयो। लौरो लिएर अलिक ठुलो खाले सर्प समातौँ। हामी सर्पको बच्चाहरू समात्दै बसेको के। कहाँ छ?
ऊ यहाँ।
ए यो पनि उसकै दिदीबहिनी रहेछ।
अब कस्तो रातो जिब्रो त।
यो त पलभिर पछि, पलभिर पछि तानेको कि कहाँ जानुपर्छ?
पालभित्र गयो।
त्यो लौरो अलिकति लामो लौरो दिनु त। समात्छ
यो मामा त कस्तो
समात्छ समात्छ समात्छ। यो अलिकति लामो सर्प छ। म यो चाहिँ समाजलाई समात्न खोज्दैछु है। तर मैले यो समात्नु त कहाँबाट यो समात्नु भेट्यो यसले।
एकछिन एकछिन
आज
त्यो टाउको समाउनु पहिला, टाउको समाउनु, टाउको समाउनु। टाउको मामा, टाउको टाउको टाउको, अलि माथि अलि माथि अलि माथि।
ल
उइ ल हात हात त्यो
यो अर्को सर्प रेकर्ड छ कि छैन
एकदम जुम भयो त छ।
है। यो अर्को सर्पको समात्यो। यो हाम्रो सानो सर्प, यो अघिको भन्दा ठुलो छ है। यो मलाई बाँधेछ हातमा है। एकदमै लभली छ। यसको जिब्रो रातो रातो रहेछ है। मान्छे घर मिलाइदियो। के त्यो मान्छेहरूले सर्पले टोक्छ टोक्छ भन्छ, तर यसलाई सामान्य तरिका भयो भने टोक्छ होइन।
आफै लाउनु न।
यसले पनि अब उसलाई मार्न खोज्यो भनेर टोक्नु खोज्ने होला त होला होइन, तर घाँटीको छेउमा समात्यो हुने रहेछ। मैले हजुर सर्पको यो फोटो खिच्नलाई साह्रै राम्रो सर्प छ, जस टोक्दैन रहेछ यसले है। अब म चाहिँ अहिले मेरो घर खैरहनी 13 हर्नारीमा छु। आज धान काट्ने ठाउँमा सर्पै सर्पहरू टन्नै भेट्यो, तर पहिले पहिले चाहिँ डर लाग्थ्यो सर्प है। अब अहिले चाहिँ सर्प चाहिँ अब अरूले समातेको देखेर नै समात्न मन लाग्यो। जस हेर्नु त एकदमै लभली छ होइन। अब जुमबाट देख्दैछु, ठुलो देखिन्छ यहाँबाट, टाउको देखिन्छ, देखिन्छ, कस्तो देखिन्छ, राम्रो देखिन्छ।
अँ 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 देखिन्छ।
ए यो चाहिँ सर्प हाम्रो चितवनको सर्पको बच्चा बच्चाहरू हुर्किया छ। अब भोलि पर्सि अर्को वर्ष ठुल्ठुलो भएपछि हेर्न आउनुपर्छ यो। अब यो सर्पलाई म यहाँ जङ्गलमा छोडिदिन्छु। अघिको भन्दा यो अलिक ठुलो छ, अघिको एक फुट जति यो सबभन्दा ठुलो छ।
अँ
यसलाई यता छोडिदिन्छु, गयो।
यता जुम गर्दा कस्तो हल्लिएर कहाँ गयो खोइ, कहाँ गयो?
यो जान्छ यता माथि, यता माथि टोक्छ नि, टोक्दैन। जाऊ जाऊ, हेर्नु जिब्रो गयो, कस्तो मजाले आउँछ यस। ल बाई बाई।
होइन, अब खाल्टाखुल्टी होइन, हामी यस्तोमा सम्म सकिन्छ। अलिकति त्यो सिक्दै गएपछि त तर कन्ट्रोल त हुन्छ।
हाम्रो मिटिङ पनि यस्तैमा तर निलोमा खाके, पछाडि चाहिँ यस्तो उडेको खाके त्यो।
अनि दिपा, धान काट्न सक्ला जस्तो छ नि तिमी,
अहिले म त यता देखाइदिन्छु अनि खोलेर बले जस्तो अनि
कस्तो फिलिङ भइरहेछ यार काठमाडौँ बस्ने मान्छे आए पनि त्यस्तो कुखुरा। अनि चितवनमा यस्तो गर्मी ठाउँमा काम गरेर खान सक्ला जस्तो छ छैन तिमीलाई?
बस्यो भने खान सकिहाल्छ नि,
सकिन्छ? धान काट्न बिर्सिएर हिँड्छ?
के को बिर्सिन्छ।
ए गर्छ
अहिले फोटो खिचेर नबस, अनि यहाँ छिटो खिचाउँ भनेको।
होइन, यो अलिकति त सम्झनालाई बिर्सन खिच्नु पऱ्यो। साइली बहिनीको यो मेरो सानो साइली बहिनीको घर, यो सानो। अनि यो जग्गा चाहिँ यो 14 कट्ठा जग्गा छ।
कस्तो रहेछ कहिले पनि घर त भन्न जाने।
14 कट्ठा जग्गामा हिजो चाहिँ आधी धान काट्यो, सर्लक्कै अगाडिपट्टिको धान हिजो काटेको हिजो रहेछ। म चाहिँ आज मात्र आज बाँकी लगभग आज चाहिँ आधी चाहिँ हामी बिहान सर्लक्कै आधी काट्यो। अब यो आधी फेरि काट्दैछु। अब केही समयपछि चाहिँ सक्दैछ, अब अलिकति मात्र बाँकी छ। यो धान लत्रमै फलेको छ हाम्रो चितवनको धान। मेरो ज्वाइँ साहब त्यहाँ काट्दै हुनुहुन्छ, यहाँ चाहिँ आमा अझै पनि मेरो 62 वर्ष भयो, तर आमा बलियो छ, धान काट्न सक्ने भएको छ। आमै तपाईँ कति वर्ष भयो अरे?
के अरे म 60 61 62 वर्ष भयो।
62 भयो है। 62 वर्ष भयो भने मेरो आमा अझै पनि तगडा छ, अलिकति मासु चाहिँ ज्यानमा लागेको छैन, तैपनि सुकेको जिउमा लुकेको बल हुन्छ भन्छन् है, त्यस्तो बलियो छ र आमा। अनि अझै पनि मेरो बाउमा आमा बलियो छ। मेरो माइली भान्जी ठुलो बहिनीको छोरी, ऊ पनि अब बाँकी माथि साइली बहिनी, त्यसपछि मेरो भान्जी ठुलो भान्जी ठुलो बहिनीको, त्यसपछि दिपा, त्यसपछि माइजू, सबै धान काटिरहेको छ। अब केही समयमा हामी सक्छौँ। अघि हामीले यो धानबारीमा तिनवटा सर्पको बच्चाहरू देख्यौँ। अहिले चाहिँ धान काट्दैछौँ, चितवनमा धान काट्न मैले पनि धान काट्दैछु। यो प्राङ्ना फिल्मको टी सर्टमा माथि चाहिँ लामो लाग्यो, किनभने धान काट्दाखेरि हात काट्दैन रहेछ। यो यस्तो छ यो चितवनको राष्ट्रिय निकुञ्ज जङ्गल, यो पछाडि छ ठुलो जङ्गल, त्यसपछि मेरो घर त यो मुनि पर्छ। अनि बाँकी यता चाहिँ सौरा हो।
उता सौर छ।
सौराको यो चाहिँ हाम्रो थारू भिलेज, यो हाम्रो सुकुम्बासी टोल थारू भिलेज चाहिँ माथि थारू भिलेज पनि छ। यस्तै हो। जस अब गर्मी भयो भने शीतल थाप्न नुवाकोट जान्छु, अनि नुवाकोटमा जाडो भयो भने अलिकति न्यानो ठाउँमा चितवन आउँछु। जस जिन्दगी जस रमाइलो भइरहेको छ।
अरू किन कति काटेको रहेछ, काटेको छ कि अस्ति अलिकति काटेको थियो। अस्ति उसलाई मेरो यी हो सब ब्रेड होला, खानु हुँदैन र नखाउ न त भन्नु। त्यसबाट ग्यासबाट यस्तै निस्किएको थियो, अनि पानी लगाइदिएको थियो, सबै यता ल्याएर एक ठाउँमा धान ढाल्यो। अनि ग्यास हो कुरोबाट लिएर आएको यो
हजुर
ग्यास चाहिँ कोपरमा डोङ्गुलौँ ल,
ओ आपो सुन्दैन? ओ आपो पहाडमा भए पो सुन्नु है।
फेरि थालङ
मेरो नि करौती ल्याउनु भयो
मुदाले
एकछिन भिडियो गर्दैछु म एउटा how to cut traditionally के भन्छ धानलाई के भन्छ राइस
उजो जबकि उजोमा आयो र
है।
हाम्रो
लेम्बो भनेको चाहिँ बुझ्दैन।
नाङ्री के ने सेप्ने नाङ्री चाङ्री के खोजिलो मुब्रा पुजाङ्गरी चारमा तान्जी उदु मे सेप्ने के सेप्न
घाँस काट्दैछु, के अरे धान काट्दैछु आफ्नै घरमा है।
के नाङ्री के सेप्ने बाङ।
अब सधैँ बाहिर घुमेर मात्र भएन, अब चामलको भात खानलाई त काम गर्नै पर्यो। हरेक चिजमा फिट छ पुष्प वाइबा, एकदम फास्ट काम आउँछ मलाई। सानोदेखि दुःख पाएको मान्छे, सुबेदारको मानिस, दुःख पाएको मानिस भन्छन्। अलिकति बढी चाहिँ बोल्छ। अहिले मेरो आमा जोइ
म त पकाएर खाइसक्यो भन्नु।
दिपा साइली आमा बुढी पनि धान काट्दैछ।
बन्द गर के नाटक नगर, यो बुढोको त साह्रै नाटक बढी हुन्छ।
साइली छोरी
र स्पेसली बुढीले चाहिँ मलाई बिहानदेखि गाली गर्छ, बिहानदेखि एक्लै आएर यत्रो यत्रो धान काट्यो, तै पनि यतापट्टि फर्कायो भने डह्रो गाली गर्यो। त्यही भएर बुढी मान्छेहरू भनेको चाहिँ गाली गर्ने मात्र रहेछ, कामको चाहिँ जस नपाउने। ठिकै छ, रेडियो नेपाल हो, बजिरहन्छ, आफू काम गरिरहन्छ होइन।
कोल कराउँछ पेला सोच्छ
कल गर्छ प्रायः सक्दिनँ। मेरो 62 वर्षको आमा अझै पनि, 62 वर्षको आमा अझै पनि बलियो छ, मजाले धान काट्नुहुन्छ।
नला करौती खाइ नला करौती
बाउ चाहिँ रक्सी खानुहुन्छ, उसको रक्सी खाएर नै आनन्द आउँछ भने खान दियो। अब के गर्ने, सबै आफ्नो खुसीको लागि काम गर्ने हो, तसो भन्नु हुँदैन। त्यसमा जेमा खुसी चाहिँ गर्न आउनुपर्छ।
दाम खानु जिङ्गी मट्याउनु बाउ के गर्ने होला, पातेको झोला
के गर्ने होला, के गर्ने होला। आया म त अब भर्खर 4 सुन्नु 20 वर्ष मात्र हो, यस्तो आमा पो त 6 सुन्नु 30 वर्ष भएछ होइन। अब यो घुङ्गे भनेर मजाले उसिनेर खाएको हिजो, पछि यहाँको मान्छे सोधेको यो त सँगे किरा रे, त्यही भएर पनि मलाई चाहिँ गाह्रो भएर चाहिँ यो चाहिँ नखानु त होला, यो त सँगे किरा रे, यो चाहिँ घुङ्गे होइन रहेछ, यसको चाहिँ पानी बढी हुँदो रहेछ। अनि यो हामीले चाहिँ घुङ्गे भनेर उसिनेर खाएको हो मैले, तर यो खाने होइन रहेछ यहाँको मान्छेहरूले भन्यो, किनभने म धेरै चितवनमा बस्दिनँ, त्यही भएर पनि अलिकति यो सँगे किरालाई चाहिँ खाएछ हिजो।
ल
ठिकै छ, जिन्दगीमा बाँच्नुको लागि अलिकति खानुपर्ने रहेछ। अब एकदम सुपर फास्ट ट्रेडिसनली कामीले बनाएको यसो कराउँदै भन्छ, यसलाई चितवनमा कच्ची भन्दो रहेछ। यसरी पनि सुपर फास्ट मेसिनभन्दा पनि फास्ट काट्न सकिँदो रहेछ। अब यो पराल चाहिँ पनि काम लाग्यो, धान पनि काम लाग्यो। आज हामी हाम्रो परिवार साइली बहिनी र साइली ज्वाइँ पनि हुनुहुन्छ, यो मजाले धान काट्दैछौँ। अनि क्यामेराको लागि हाम्रो भान्जी अमृतालाई thank you very much. अब यो भिडियो चाहिँ हाम्रो चारमेन्द इन्टरटेनमेन्टको यात्रामा चाहिँ ट्रेडिसनली घाँस परम्परागत रूपमा यो कराउँतीले कसरी घाँस काटिन्छ भन्ने बारेमा चाहिँ युट्युबमा गइरहन्छ।
धान
अनि संसारले पुष्प वैभवको सानो खेत छ, 8 कट्ठा जति, हिजो लगभग 4 कट्ठा जतिको हिजो सिद्धियो होला कि 3 कट्ठा जतिको, अब 5 कट्ठा जति बाँकी छ। यो सिधो माथि पाइलो लास्टमा चाहिँ हाम्रो आज काट्नुपर्ने टार्गेट छ, हामी यो सघाउने कोसिस गर्दैछौँ। धन्यवाद यहाँहरूले छार छार भिडियोहरू हेर्नको लागि हाम्रो चारबिन्दु इन्टरटेनमेन्टको लागि सब्सक्राइब गरेर लाइक सेयर गरेर यहाँहरू हामीलाई साथ दिनुहुन्छ भन्ने आशा गरेको छु। सधैँ यस्तो यस्तो नयाँ नयाँ ठाउँमा नयाँ नयाँ यात्राहरूको भिडियो हेर्न सक्नुहुन्छ। अस्ति तपाईँहरूले सालमे भाल्चे के अरे यो माथि गोङ्गा रूपछित सालमे के अरे हाम्रो सिङ्ला मानेको भिडियोहरू त हेर्नुभयो। अब पक्कै पनि तराईको थारू कल्चरहरू तपाईँले देख्नुहुनेछ। अहिले चाहिँ हामी धान कसरी काट्छौँ भन्ने बारेमा काम गरिरहेको छौँ।
ओ सौली
धन्यवाद।
यहाँ काट्दैछ बाजे। उता बाबा इन्डियाको नक्सा देखाइरहेको छ। यहाँ चाहिँ करण गरिरहेको, यहाँ चाहिँ मम्मी छ, काले मम्मी।
काले मम्मी त काले मम्मी, काले प्रिन्स।
अनि यहाँ जङ्गल।
राम्रोसँग बोलेर खिच है, भिडियोमा आउँछ।
म त बोल्दिनँ।
राम्रो काम सम्हाल्ला जस्तो छ है तिमीले पनि तालीमा पनि भन्दै।
मामा सबै लाग्यो।
म त्यहाँ मम अनि बाजे अनि दिदी अनि
मैले माथि अलि माथि जाऊ, फौजी माथि झ्याप्पै ल्याउने के।